उहाँ हुनुहुन्छ केपी शर्मा ओली नेतृत्वको सरकारमा भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्री। उहाँको नाम के हो? तपाईले धेरै पटक सुन्नु र पढ्नु भएको छ, तर उहाँको नाम लेखाइमा चाहिँ एकरूपता छैन। अब उहाँका नामका अनेक रूप हेरौँ। नाम 1, प्रधानमन्त्री कार्यालयमा उहाँको नाम पद्माकुमारी अर्याल छ। नाम 2, सङ्घीय संसदको यो फोन डायरीमा सांसदको नाममा उहाँको नाम पद्माकुमारी अर्याल छ, तर यही डायरीमा मन्त्रीको नाम रहेको ठाउँमा चाहिँ उहाँको नाम पद्माकुमारी अर्याल छ। नाम 3, असार 3 गते मन्त्रीको निजी लेटर प्याडमा निकालेको विज्ञप्तिमा उहाँको नाम पद्माकुमारी अर्याल छ, जबकि लेटर प्याडमा हस्ताक्षर गर्ने ठाउँमा उहाँको नाम पद्माकुमारी अर्याल छ। यहाँ त एउटै पानामा दुई थरी नाम छ। नाम 4, अब मन्त्रालयको वेबसाइटमा हेरौँ। यहाँ पद्मा र कुमारी अलग अलग छन्। हामीले उहाँसँग प्रश्न गर्यौँ, सरकारी अड्डाले नै थरीथरीका नाम लेखेका छन्, मन्त्रीज्यू तपाईँको शुद्ध नाम चाहिँ के हो? जवाफमा उहाँले एकछिन नेपाली भाषा पढाउनुभयो।
हजुरको एउटा नाम ऊ बेलादेखि नाम त भन्छौँ, लेख्दा सबैलाई गाह्रो। साँच्चैको नाम चाहिँ के रहेछ? यति मध्ये तपाईँको ओरिजिनल तपाईँले लेख्ने नाम चाहिँ के हो नागरिकतामा भएको हेरिदिनु त। यहाँ छ एउटा है, यो संसद सचिवालयको डायरी यो पहिला पहिला सुरु चाहिँ नाम देखाउँछु ल।
यही हो क्या।
ल यो चाहिँ ओरिजिनल,
कसैले यसलाई के गर्छ भने यो पनि शुद्धै हुन्छ क्या, यो नि शुद्ध हुन्छ, नजानेले खुट्टा काटिदिए नि शुद्ध भयो।
यो ओरिजिनल।
यो चाहिँ यो पनि हुन्छ, यो दुइटामा जुन गरे नै हुन्छ।
अनि सचिवालयको मन्त्रालयमा होइन है। अनि अब यो मन्त्रालयको वेबसाइटमा फेरि यो रहेछ, मन्त्रालयको यो वेबसाइटमा यो रहेछ,
यो दुइटा जुन त्यो र त्यो त एउटै हो, त्यो दोस्रो र यो एउटै हो कि यो पनि हुन्छ।
होइन छुट्याएको हुन्छ। नागरिकतामा चाहिँ के हुन्छ?
मैले खुट्टा काटेको छ नागरिकतामा।
अनि फेरि अर्को हेर्नु त, यसमा त अरू कुरा त म भन्दिनँ। यहाँ फेरि अस्ति विज्ञप्तिमा माथि यो लेखेर चाहिँ तल खुट्टा काटेर रहेछ कि
ए यही हो,
हुन चाहिँ यो
खुट्टा काट्छ।
मन्त्रालयको विज्ञप्तिमा यस्तो भनेपछि अलिकति नाम चाहिँ के रहेछ राम्रो।
यो अशुद्ध हुँदै हुन्न होइन, यो अशुद्ध हुँदै हुन्न। तर यो उसमा हुन्छ के ध प उच्चारणमा हुने कुरा हो पदमा। अब त्यो हेरी यसरी आउँदा ध आउँछ के, यसरी आउँदा प उच्चारण हुने, के अरे द उच्चारण हुन्छ, हेरी यसो गर्दाखेरि ध उच्चारण हुन्छ।
ओरिजिनल चाहिँ
यो चाहिँ दुइटै शुद्ध हो, यो चाहिँ दुइटै शुद्ध हो,
यो युनिकोडमा हुन्छ, कृतिमा लेख्दा यस्तो भयो, यो दुइटै।
यो दुइटै शुद्ध हो, कुनै अशुद्ध हुँदैन है।
हस् हस् हस्, धन्यवाद।
सरकारी अड्डाले नै मन्त्री अर्यालको नाम भिन्ना भिन्नै तरिकाले लेखिएको पाइयो। हामीले भाषाविदसँग जान्न चाह्यौँ मन्त्रीज्यूको शुद्ध नाम कस्तो हुन्छ? त्यसो भए मन्त्रालयले नै जारी गरेको विज्ञप्तिमा मन्त्रीको नाम कसरी बिग्रन्छ त?
त्योहरूमा एउटै विज्ञप्तिमा सानो दुई प्याराग्राफको विज्ञप्तिमा 40वटा गल्ती, त्यो पनि भाषिक गल्ती भनेको छ, स्पेलिङको गल्ती, हिज्जेको गल्तीहरू त्यस्तो किसिमको देखिन्छ र मान्छेले त्यसलाई उडाउने जिस्क्याउने किसिमको कुरा गरेको देखिन्छ। र योभन्दा चिन्ताजनक कुरो के हो भने यस्तो भयो भन्ने बारेमा जसले गल्ती गरेको उसले चाहिँ चिन्ता लिएको, चासो लिएको, अलिकति के भने जिम्मेदारी महसुस गरेको जस्तो देखिँदैन। यो बडो एकदमै अराजक किसिमको अवस्था हो यो।
भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्रीको नाम लेखाइ थरीथरीको छ। मन्त्रीका लागि यो ठूलो कुरा होइन, तर भाषाविदका अनुसार नाम लेखाइमा हुने हेलचेक्राइँले कालान्तरमा भाषिक अराजकता निम्त्याउन सक्छ।
जसले भाषा खस्कायो, मन्त्रीको नाउँ ठिकसँग भएन, मन्त्रीलाई नै नाउँ थाहा छैन भनेर कसैले कुरा जिस्काइराखेको छ। सरकारी विज्ञप्तिमा सबै गल्ती बारम्बार आइरहेका छन्, थुप्रै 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 गल्तीहरू, यिनीहरू के गर्छन्, पढेका छैनन् कि क्या भनेर मान्छेहरू जिस्काइराखेका छन्। तर वास्तवमा यो उनीहरूको भन्दा पनि नेपाली भाषालाई नियमन गर्छु भनेर बसेका संस्थाहरू, जिम्मेदार भनेका संस्थाहरू मूलतः के अरे नेपाल प्रज्ञा प्रतिष्ठान र त्रिभुवन विश्वविद्यालयले यो अराजकताको ढोका खोलिदिएर र अराजक हुने किसिमको बाटोमा यसलाई एकदम अगाडि बढाइदिएको कारणले त्यसको प्रभाव चाहिँ अहिले मान्छेले देखिने स्तरमा आइपुगेको हो।
हिमालय टेलिभिजनका लागि क्यामेरामा दिवाकर पोखरेल र राजनराज पराजुलीका साथ सृजना घिम्रे र बटुकराज गिरीको रिपोर्ट।